आज मैले हजुरहरूको माझमा स्वर्ग र नरकबाट आएका व्यक्तिहरू कस्ता हुन्छन्, ती व्यक्तिहरूमा कस्तो स्वभाव हुन्छ र उनीहरूलाई कसरी चिन्ने। स्वर्गस्थितानाम इह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे दान प्रसङ्गो मधुरा च वाणी देवार्चनम ब्राह्मण तर्पणञ्च। स्वर्गमा बसेका व्यक्तिहरूमा चारवटा कुराहरू हुन्छन्। दान प्रसङ्गो मधुरा च वाणी, दान दिने प्रसङ्ग, अरूलाई केही उपकार गरौँ, अरूलाई केही ज्ञान गुणका कुराहरू सिकाउँ, अरूलाई केही धन सम्पत्तिहरू दिएर उनीहरूलाई सहज वातावरण बनाइदिउँ अनि अरूलाई केही खानेकुराहरू दिएर सहयोग गरौँ भन्ने यस्ता दानका प्रसङ्गहरू स्वर्गबाट आएका व्यक्तिहरूमा स्वभावत हुने गर्छ। यस्तो कुराहरू मधुर वाणी हुन्छ, अत्यन्तै मिठो वाणी, बोली वचनमा कति पनि रुखोपना हुँदैन, कटुपना हुँदैन, मिथ्या वचन बोल्दैनन् उनीहरूले, सत्य बोल्छन्, सबैको उपकार चिताउँछन्, भलो चिताउँछन्। यी स्वर्गबाट आएका व्यक्तिहरूमा हुने गर्छ। देवार्चनम ब्राह्मण तर्पणञ्च, देवताको अर्चना वन्दना गर्छन्, देवताको पूजा आराधनामा उनीहरू अभिलाषा राख्छन्, रुचि जगाउँछन्, तर्पण गर्छन्, ऋषिहरूलाई ब्राह्मणहरूलाई तर्पण दिन्छन्, सन्तुष्टि बनाउँछन्, घरमा आएका अतिथिहरूलाई सन्तुष्टि गराउँछन्, गौको रक्षा गर्छन्, अग्निको सेवा गर्छन्। यी स्वर्गबाट आएका व्यक्तिहरूमा देखा पर्ने लक्षण हो, स्वभाव हो। अनि नरकबाट आएका व्यक्तिहरू कस्ता हुन्छन् भन्दा अत्यन्त कोपः कटुका च वाणी दरिद्रता च स्वजनेषु वैरम नीच प्रसङ्ग कुलहीन सेवा चिन्नानि देहे नरकस्थितानाम। अत्यन्तै रिसाहा स्वभावका हुन्छन्, अत्यन्तै क्रूर स्वभावका हुन्छन्, साना साना कुरामा पनि झगडा गर्न खोज्छन्, रिसाउन खोज्छन्, द्वेष भाव गर्छन्, हेर्दा पनि हेराइमा पनि द्वेष हुन्छ, बोलाइमा पनि द्वेष हुन्छ, व्यवहारमा पनि रुखोपना हुन्छ। यी नरकबाट आएका व्यक्तिहरू यस्ता स्वभावका हुने गर्छन्। बोली पनि अत्यन्तै क्षुद्र बोली हुन्छ, अत्यन्तै अप्रिय बोली हुन्छ। कसैको बोली सुन्ने बित्तिकै अलिक टाढा जान पाए हुन्थ्यो, नसुन्न पाए हुन्थ्यो, कस्तो झर्को लाग्दो बोलेको भने जस्तो हुन्छ। कानमा भित्र पस्न पाउँदैन, बाहिर निकालिहालौँ जस्तो हुने खालका बोलीहरू हुन्छन्। अत्यन्तै रुखो बोली हुन्छ ती नरकबाट आएका व्यक्तिहरूको स्वभाव। मुखमा सरस्वतीको वास हुँदैन, उनीहरूले मिथ्या मात्रै बोल्छन्, सत्य कहिले पनि बोल्दैनन्, दुःख दिने काम गर्छन् अरूलाई, सुख कहिले पनि हुँदैन तिनीहरूको छेउछाउ जाँदा पनि। त्यस्ता खालका स्वभाव ती नरकबाट आएका व्यक्तिहरूमा हुने गर्छ। अत्यन्त कोप, अत्यन्तै रिसाउने अनि कटुका बाणी भनेको अत्यन्तै नराम्रो बोली, रुखो बोली। दरिद्रता च स्वजनेषु वैरम, दरिद्री हुन्छन्, केही कुरा भए तापनि नभए जस्तो गर्ने, जति प्राप्त भएको वस्तुमा आनन्द त नलिने, त्यसभन्दा अझै बढी अभिलाषा राख्ने, धन सम्पत्ति पनि अझै भए हुन्थ्यो, मान प्रतिष्ठा पनि अझै बढे हुन्थ्यो, मेरा साथी सङ्गीहरूले सबैले मलाई माया गरे हुन्थ्यो, म प्रिय बने हुन्थ्यो अरूको भन्ने अभिलाषाहरू अत्यन्तै धेरै हुने, जति हुनुपर्ने त्योभन्दा अति अति हुनु नि त्यसलाई दरिद्रता भनिन्छ। भएर पनि नहुने, भएर पनि नभए जस्तो गर्ने यी स्वभावहरू ती नरकबाट आएको भन्ने कुरा थाहा हुन्छ हामीलाई। स्वजनमा वैर गर्ने, स्वजन आफ्नो उपकार चिताउने व्यक्तिहरूमा जसले द्वेष राख्दछ, आफ्ना साथी सङ्गीहरू, आफन्त इष्टमित्रहरूप्रति द्वेष राख्नु। नीच प्रसङ्ग कुलहीन सेवा, निज व्यक्तिको कुराहरू गरेर दिनचर्या बिताउने। अनि कुलहीन सेवा जो अत्यन्तै तुच्छ, जो कुलहीन छ, जसको कुनै पनि मान मर्यादा छैन, जो समाजका लागि अत्यन्तै कष्टकर भएर बसेको छ, जसले समाजलाई अत्यन्तै दुःख दिन्छ, जो मूर्ख छ, पढेर पनि एकदमै मूर्ख छ, उसले केही पनि कुरा दिन सक्दैन, रुखो छ, त्यस्ता कुलहीन व्यक्तिको सेवा गर्ने यी लक्षणहरू नरकबाट आएका व्यक्तिहरूमा हुने गर्छन्। त्यसैले गर्दा हजुरहरूमा पनि यस्ता नराम्रा प्रवृत्तिहरू छन् भने, नराम्रा गुणहरू छन् भने आजैबाट हटाउनुहोस्। अत्यन्तै मधुर वाणी गर्नुहोस्। उदार चरितानाम तु वसुधैव कुटुम्बकम, उदार चरित्र भयो भने सारा संसारका जति पनि भूत प्राणीहरू छन्, जति पनि मानवहरू छन्, सबै तपाईँका आफ्नै परिवार जस्तो बनेर बस्छन्। त्यसले गर्दा हामी एक आपसमा मिलेर बस्यौँ भने पक्कै पनि हाम्रो पनि सफलता हुन्छ र लोकको पनि कल्याण हुन्छ भन्ने यही कामनासहित हजुरहरूमा बिदा हुन चाहन्छु। हस्त।